झापाको बिर्तामोड, काकडभित्ता, धुलाबारी, भद्रपुर, दमक, सुरुङ्गा लगायतका सहरमा सञ्चालित अधिकांश फार्मेसी, मेडिकल हल, अस्पताल र एम्बुलेन्सले बिरामीलाई उपचारका नाममा ठगी गरी कमिसन लिँदै आएका छन्। उपचारका लागि स्वास्थ्य संस्थामा धाएका बिरामीहरूको स्वास्थ्य परीक्षण गर्दा संस्थाका सञ्चालक, चिकित्सक र ल्याबका कर्मचारीहरूको मिलेमतोमा बिरामी ठगिने गरेका हुन्। बिरामी अस्पताल ल्याए बापत एम्बुलेन्सका चालकलाई र धेरै किसिमको परीक्षण गर्न लगाए बापत ल्याबले सम्बन्धित डाक्टरहरूलाई कमिसन दिँदै आएका छन्। अस्पताल र फार्मेसीका बहिरङ्ग सेवामा कार्यरत डाक्टरले बिरामीको अनभिज्ञताको फाइदा उठाउँदै यस्तो कमिसन धन्दा चलाउँदै आएको पीडितको भनाइ छ।
बढी चाहिँ पैसाकै लालचमा हो, यो नजानेर पनि होइन। उहाँहरू अध्ययन होला, अध्ययन नभए त डक्टर हुनुहुन्न नि, होइन? डक्टर भएर पनि उहाँहरू खालि अलिक बढी पैसा तान्ने, कम मात्रै इलाज गर्ने, त्यस्तो अहिले अलिक त्यस्तो चलिराखेको छ। यहाँ कमिसनको व्यापक जालो छ यहाँभित्र। यहाँ कति मात्रै कमिसन भेटियो भने तपाईँ अलिकति भन्नु पनि अघि एम्बुलेन्सका ड्राइभरहरूलाई पनि कमिसन दिएर त्यहाँ होइन मेरोमा चाहिँ है बिरामी भनेको कुरा पनि भेटिन्छ।
ओपिडीका डाक्टरहरूले बिरामीको स्वास्थ्य परीक्षण गर्दा गरिने lab test, CT scan, video x-ray र एमआरआईबाट 30 देखि 40% सम्म कमिसन लिने गरेका छन्। बिर्तामोडको मेडिका हस्पिटल प्रालीमा कार्यरत अर्थोपेडिक डाक्टर आनन्दराज खनालले कमिसन लिँदै आएको निर्धक्क स्वीकार गरे। उनले नेपालका ल्याब मात्र नभई भारतको सिलगढी स्थित आनन्दलोक सोनोस्क्यान सेन्टरसम्म बिरामीलाई पठाएर त्यहाँबाट समेत कमिसन लिँदै आएका छन्। प्रत्येक बिरामीको एमआरआई र सिटी स्क्यान गरे बापत 20% कमिसन लिने गरेको उनको भनाइ छ। अझ अचम्म त के छ भने बिरामीलाई डाक्टरले दिने प्रेस्क्रिप्सनमा किटान गरेर प्रयोगशालाको नाम लेख्न नमिल्ने भए पनि सबै बिरामीको प्रेस्क्रिप्सनमा खनालले आनन्दलोककै नाम तोकेरै लेख्ने गरेको पाइएको छ। उनले कमिसन लिने चलनै भएकाले भारतीय अस्पतालबाट कमिसन लिँदै आएको स्वीकार गरे।
त्यो चाहिँ के त?
अब यो हकमा त के छ भने यो विगत धेरै वर्षदेखि यस्तो चलिरहेछ होइन, यसमा कसैलाई लुकाउनु पर्ने छैन होइन। अब उनीहरूले सर्टेन इन्सेन्टिभ भनेर छुट्याएको हुँदो रहेछ होइन, उनीहरू आउँछन् होइन, हामीलाई दिन्छन्।
यो त एक प्रतिनिधि घटना मात्र हो। झापामा सञ्चालित फार्मेसी डायग्नोस्टिक सेन्टर पोलिक्लिनिकले थाइराइड र अन्य कुराको रगत जाँचका नाममा सर्वसाधारणबाट अत्यधिक रकम असुल्दै आएका छन्। उनीहरूले थाइराइडको जाँच गर्न भारत पठाउने भन्दै बिरामीबाट 1500 रुपैयाँसम्म असुल्ने गरेका छन्। अर्कोतर्फ विभिन्न सङ्घ संस्थाले सेवाका लागि सञ्चालनमा ल्याएका एम्बुलेन्सका चालकले समेत अस्पतालबाट कमिसन लिने गरेका छन्। उनीहरूले मेचीका पहाडी जिल्ला र झापाका ग्रामीण क्षेत्रबाट एम्बुलेन्समा अस्पताल आएका बिरामी बापत 500 देखि 1000 रुपैयाँसम्म कमिसन लिने गरेका छन्। बिर्तामोडमा सञ्चालित बर्ता सिटी र कन्काई हस्पिटलले प्रत्येक एम्बुलेन्सलाई 500 रुपैयाँ र मनमोहन हस्पिटलले बिरामीको अवस्था हेरी 1000 रुपैयाँसम्म कमिसन आफूहरूलाई दिने गरेको चालकहरूको भनाइ छ। त्यस्तै एम्बुलेन्सका चालकहरूले भारतका विभिन्न अस्पतालबाट समेत कमिसन लिँदै आएको पत्ता लागेको छ। उनीहरूले सिलगढी पुर्याएर प्रत्येक बिरामी भर्ना गराए बापत 5000 भारतीय रुपियाँसम्म कमिसनका रूपमा असुल्दै आएका छन्। त्यस्तै झापाका केही अस्पतालले बिरामीलाई भारतको सिलगढी रेफर गरी त्यहाँका अस्पतालहरूबाट समेत 20% सम्म कमिसन लिने गरेको स्रोतको भनाइ छ। कमिसन लिने डाक्टर, एम्बुलेन्स चालक तथा कमिसन दिने अस्पताल र फार्मेसीलाई छानबिन गरी कारबाही गर्ने जिल्ला जनस्वास्थ्य कार्यालय झापाको भनाइ छ।
त्यसमा अब त्यस्तो कम्प्लेनहरू पनि आइसकेपछि अनि हामीले त्यसलाई अनुगमन गर्छौँ र अनुगमनबाट देखिएको अनुसार कारबाहीको प्रक्रियामा अगाडि जान्छ। त्यस्तो अब जुन जुन केही संस्थाहरूमा त्यसरी आएको थियो ती संस्थाहरू कारबाहीको क्रममा परिरहेको छ।
Lab, CT scan, video x-ray र एमआरआईबाट डाक्टर र अस्पतालबाट एम्बुलेन्स चालकले लिने कमिसन बिरामीबाटै असुलिने हो। त्यसैले आर्थिक हैसियत कमजोर भएका सर्वसाधारणलाई सेवा दिने नाममा सम्मानित पेसाको खोल ओढेर कमाउ धन्दा चलाउनेहरूलाई सम्बन्धित निकायले कडा कारबाही गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।